आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सोमबार अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस, प्राङ्गारिक अभियानका लागि साङ्गीतिक अभियान, कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुलाई बजारसम्म पुर्याउन चुनौतीपूर्ण रहेको कृषि राज्यमन्त्री सरिता प्रसाईको भनाई। रौतहटका उखु किसानले भुक्तानी पाएनन्, श्रीराम सुगर मिलले दिपावली र छठमा पनि उखु बापतको भुक्तानी नदिँदा किसान आक्रोशित, पुनः श्रीराम सुगर मिलमा तालाबन्दी गर्ने किसानको तयारी। कृषिको बजेट विकास निर्माणमा पूर्वका 16 जिल्लालाई पठाएको बजेट स्थानीय तहले विकास निर्माणका लागि छुट्याएपछि कृषि कार्यक्रम प्रभावित। कपिलवस्तुमा धान बालीमा फौजी कीराको प्रकोप, फौजी कीराले क्षति पुर्याएपछि किसान चिन्तित। मिथिलाञ्चलको महानपर्व छठ आइतबारदेखि विधिवत रूपमा सुरु, तराईमा पोखरी, नदी, तलाउलाई सरसफाई गर्ने र सिंगारिने कार्य सुरु। पुनर्निर्माण प्राधिकरणको नयाँ कार्यकारी प्रमुख सीईओमा पूर्वसचिव युवराज भुसाल नियुक्त, सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मी नियुक्त, गृह सचिवमा मोहनकृष्ण सापकोटा र अर्थमा शंकर अधिकारीको सरुवा। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता, आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आह्वान। पहिलो चरणमा आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि 32 जिल्लामा शान्तिपूर्ण मनोनयनको दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी, उम्मेद्वारलाई आगामी 8 गते निर्वाचन चिन्ह प्रदान गर्ने तयारी। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसका सन्दर्भमा प्राङ्गारिक अभियानका लागि साङ्गीतिक अभियान सुरु गरिएको छ। ग्रामीण महिला दिवस हरेक वर्ष अक्टोबर 15 तारिकका दिन मनाउने भए पनि राष्ट्रिय कृषक समूह महासंघले सोमबारदेखि अभियान सुरु गरेको हो। उक्त अभियानको उद्घाटन गर्दै कृषि राज्यमन्त्री सरिता प्रसाईले कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुलाई बजारसम्म पुर्याउन चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले कृषकलाई बिना धितो 20 देखि 50 हजार रुपैयाँ ऋण लिन सक्ने व्यवस्था कृषि मन्त्रालयले गर्न लागेको बताउनुभयो।
गर्छ। जो बिहानदेखि बेलुकासम्म त्यो किसान भएर उत्पादन गर्छ त्यसको हातमा केही पनि छैन। जो बिहानदेखि बेलुकासम्म फाइल बोकेर मन्त्रालय धाउँछन्, हामीलाई चिनेका हुन्छन्, जय नेपाल कामरेड, जय नेपाल हाई हेलो गरेर आउने धेरै पाएको छ, तर जसले पाउनु पर्ने त्यसले पाएको छैन। त्यो मलाई थाहा भयो र म तपाईँलाई भन्न चाहन्छु, महिला भएको हुनाले पनि, महिलाहरूको समस्या बुझेको हुनाले पनि मैले मन्त्रालयमा छलफल गरेर डाइरेक्ट कुनै जग्गा जमिन नराखिकन, जग्गा जमिन नहुने मान्छेहरू पनि छन्, 20,000देखि 50,000सम्म कृषि मन्त्रालय अन्तर्गत डाइरेक्ट त्यो लोन दिएर उसले आफ्नो उत्पादन गरेर आफ्नो लाइफ सुधार्छ भने त्यसलाई गर्नुपर्छ भन्ने एउटा प्रोग्राम हामी सुरु गर्दैछौँ दिदीबहिनीहरूको लागि।
एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी। एउटा गोठमा गाई पाले, अर्को गोठमा भैँसी। टाङ्गारीको मल हालेको यत्रा यत्रा फर्सी। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले। नाति के थाहा छैन र, जन्मैदेखि अर्ग्यानिक खाएको चाहिँ होइन र। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे सानीले, सानीले। बोतलको पानीले आँखा सन्काई नानीले, भैँसी पालौँ भन्छे।
कार्यक्रममा कलाकारहरूले कृषि क्षेत्रमा प्राङ्गारिक वस्तुको महत्त्वका विषयमा साङ्गीतिक प्रस्तुति गरिएको थियो। सन् 2007मा संयुक्त राष्ट्रसङ्घको महासभाले गरेको निर्णय अनुसार सन् 2008देखि यो दिवस मनाउन थालिएको हो। विश्व जनसङ्ख्याको 1/3 हिस्सा ग्रामीण महिलाको छ। ती ग्रामीण महिला जीविकोपार्जनका लागि प्राकृतिक स्रोत र कृषिमा निर्भर रहेका छन्। 43% ग्रामीण महिलाले कृषि मजदुरको रूपमा काम गर्ने गरेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। रौतहट जिल्लाको एकमात्र ठूलो उद्योगका रूपमा रहेको गरुडा स्थित श्रीराम सुगर मिलले दिपावली र छठमा पनि उखु बापतको भुक्तानी नदिँदा किसान आक्रोशित भएका छन्। पटक पटक भुक्तानीको भाखा सार्दै आएका उद्योगीले चाडपर्वको मुखमा अनेक बहाना बनाउने र आफैले गरेको भाखा अनुसार भुक्तानी नदिएका कारण किसानहरू मिल प्रशासन र उद्योगीप्रति आक्रोशित बनेका हुन्। तत्कालीन उद्योग मन्त्री नवीन्द्रराज जोशीको रहबरमा मन्त्रालयमै तत्काल भुक्तानी दिन सुरु गर्ने बताएका उद्योगपतिद्वय हृदयेश गोल्छा र ललित अग्रवालले एक वर्ष बित्न लाग्दा पनि भुक्तानी दिन नसकेको उखु उत्पादक किसान संघ रौतहटका अध्यक्ष अशोक यादवले बताएका छन्। गत वर्ष किसानले मिललाई दिएको उखु बापतको 1 करोड, 2072 सालको 3 करोड र 2071 सालको 18 करोड गरी कुल 22 करोड बक्यौता रहेको अध्यक्ष यादवले जानकारी दिएका छन्। उद्योग मन्त्री जोशीको रहबरमा भाखा गरेर पनि उद्योगपतिले किसानको रकम भुक्तानी नदिँदा बाध्य भएर गत वैशाखमा किसानले पटक पटक मिलमा तालाबन्दी गरे, तर भुक्तानी पाउन सकेनन्। तालाबन्दीपछि उद्योगपतिले दशैंसम्म सम्पूर्ण रकम भुक्तानी गर्ने बताए पनि हालसम्म भुक्तानीको प्रक्रिया सुरु नगरेकाले पुनः श्रीराम सुगर मिलमा तालाबन्दी गर्ने अध्यक्ष यादवले बताएका छन्। वर्षमा एकपटक आउने लोकपर्व दिपावली र छठको मुखमा पनि उद्योगपतिले भुक्तानीको सट्टा अनेक बखेडा देखाइरहेकाले आउँदो सिजनमा श्रीराम मिललाई जिल्लाका किसानले उखु नदिने कृषक राम भरोसी यादवले चेतावनी दिएका छन्। श्रीराम सुगर मिलका महाप्रबन्धक गणेश पाण्डेले किसानको रकम भुक्तानीका लागि उद्योगपतिसँग कुरा भइरहेको बताउँदै रकम आउनासाथ भुक्तानी सुरु हुने प्रतिबद्धता जनाएका छन्। कृषिको विकासका लागि कृषि मन्त्रालयले पूर्वका 16 जिल्लालाई पठाएको बजेट स्थानीय तहले विकास निर्माणका लागि छुट्याएपछि कृषि कार्यक्रम प्रभावित भएको छ। कृषि मन्त्रालयले विभिन्न 8 प्रकारका नियमित कृषि कार्यक्रम सञ्चालन गर्न पूर्वका 16 जिल्लाका स्थानीय तहलाई निशर्त 1 अर्ब 18 करोड 12 लाख 98 हजार रुपैयाँ निकासी गरेको थियो। तर कृषिका लागि आएको बजेट स्थानीय जनप्रतिनिधिले विकास निर्माणमा विनियोजन गरेपछि कृषिका सबै कार्यक्रम प्रभावित भएको क्षेत्रीय कृषि विकास कार्यालय विराटनगरले जनाएको छ। कृषि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले निकासा गरेको बजेट स्थानीय तहले बढीमा 30% मात्र कृषिका लागि छुट्याएको पाइएको छ। निर्देशक विष्टले पूर्वमा सञ्चालन भइरहेका कृषि प्रसार, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गतका पकेट र ब्लक कार्यक्रम, साना सिंचाई, मल बिउ ढुवानी, बागवानी विकास, आलु तरकारी मसला बाली विकास कार्यक्रम, कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास कार्यक्रम र मत्स्य विकास कार्यक्रम प्रभावित भएको हो। कृषि मन्त्रालयले नियमित कृषि कार्यक्रम सञ्चालनका लागि निशर्त रूपमा ताप्लेजुङका स्थानीय तहलाई 5 करोड 30 लाख 26 हजार, पाँचथरमा 5 करोड 58 लाख 51 हजार, इलाममा 6 करोड 23 लाख 88 हजार, झापामा 10 करोड 10 लाख 28 हजार, सङ्खुवा सभामा 4 करोड 33 लाख 6 हजार, तेह्रथुममा 5 करोड 15 लाख 19 हजार र भोजपुरमा 6 करोड 59 लाख 63 हजार निकासा गरेको छ। त्यस्तै धनकुटामा 5 करोड 35 लाख 65 हजार, सुनसरीमा 11 करोड 81 लाख 37 हजार, मोरङमा 10 करोड 29 लाख 94 हजार, सोलुखुम्बुमा 6 करोड 37 लाख 74 हजार, खोटाङमा 6 करोड 80 लाख 60 हजार, उदयपुरमा 6 करोड 11 लाख, ओखलढुङ्गामा 5 करोड 87 लाख 99 हजार, सप्तरीमा 10 करोड 49 लाख 71 हजार र सिराहामा 9 करोड 31 लाख 74 हजार रुपैयाँ निकासा गरेको छ। कपिलवस्तुमा धानबालीमा फौजी किराको प्रकोप देखिएको छ। फौजी किराले क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। यस वर्ष मनसुन ठिक समयमा सुरु भएका कारण समयमै रोपाइँ भएकोले धानबाली राम्रै भएकै अवस्थामा बाला लाग्ने बेला फौजी किराले क्षति पुर्याएको हो। जिल्लाको विजयनगर गाउँपालिका वडा नम्बर 4, शिवराज नगरपालिका वडा नम्बर 6, 7 र 9 मा कीराको प्रकोप बढी देखिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कार्यालय प्रमुख खुर्सेद अहम खाँका अनुसार बाणगंगा नगरपालिका र कपिलवस्तु नगरपालिकाका विभिन्न क्षेत्र गरी करिब 1800 हेक्टरका धान बालीमा फौजी कीराको प्रकोप देखिएको छ। बाला लागेको र बाला लाग्ने अवस्थामा पुगेको धानको पात तथा डाँठ समेत नष्ट गरी उत्पादन नहुने अवस्थामा पुगेको पीडित कृषकले बताएका छन्। यस प्रकारको रोग वातावरण, मौसम तथा जलवायु परिवर्तनले बेला बेलामा अकस्मात देखिने गरेको कृषि प्राविधिकको भनाइ छ। हरियो र कालो रङको उक्त किराले पात र डाँठ खाने गर्दछ। बाली संरक्षण अधिकृत टीकाराम पौडेल बताउनुहुन्छ, हरियो र कालो रङको उक्त किराले पात र डाँठ खाने गर्छ। बाली संरक्षण अधिकृत टीकाराम पौडेल बताउनुहुन्छ। यस वर्ष जिल्लामा 85,000 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीबाट 3,03,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि विकास कार्यालयले गरेको छ। गत वर्ष 71,960 हेक्टरमा गरिएको धान खेतीबाट 2,20,000 मेट्रिक टन धान उत्पादन भएको थियो। कार्यालयका अनुसार एक सातादेखि 81 बढेका फौजी किराबाट धान बालीमा नोक्सान भएको गुनासो कृषकले गरेका छन्। किराले धानको बाला काटी जमिनमा झारेकोले उत्पादन घट्ने देखिन्छ। फौजी किरा रोकथामका लागि किसानलाई साइपरमेट्रिक र क्लोरोसाइरिफस नामक विषादी प्रयोग गर्न सुझाव दिएको वरिष्ठ कृषि विकास अधिकृत खुर्सेद अहमद खाँले जानकारी दिनुभयो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। मिथिलाञ्चलको महान पर्व छठ आइतबारदेखि विधिवत रूपमा सुरु भएको छ। निष्ठापूर्वक मनाइने छठ पर्वको आइतबार पहिलो दिन व्रतालुहरू निरामिष भोजन अर्थात् अरवा अरवाइन भोजन ग्रहण गरी छठ पर्वको शुभारम्भ गरेका हुन्। छठ पर्वको सुरुवातसँगै तराईमा पोखरी, नदी, तलाउहरूलाई सरसफाई गर्ने र सिंगारिने कार्य सुरु भएको छ। त्यस्तै भोलि नहाय खाय अर्थात् स्नान गरी शुद्ध भएर भोजन गर्नेछन् भने मंगलबारको साँझमा घर घरमा खीर चढाएर खरना मनाइँदैछ। त्यस्तै बिहिबारको साँझमा व्रतालुले विभिन्न किसिमको फलफूल, मिठाई, ठकुवा, भुसवा लगायतका पूजा सामग्री सहित नजिकै रहेको जलाशयमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ अन्तर्गतको सझिया पर्व मनाउने चलन रहेको छ। शुक्रबार पुनः एका बिहानै उदाउँदो सूर्यलाई बिहानी पखको अर्घ दिएर छठ पर्वको समापन गर्ने गरिन्छ। सरकारले मुख्य सचिवमा लोकदर्शन रेग्मीलाई नियुक्त गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले गृह सचिव रेग्मीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। मुख्य सचिव राजेन्द्र किशोर छेत्रीले उमेर हदका कारण मंगलबारदेखि अवकाश पाउने भएपछि सरकारले नयाँ मुख्य सचिवमा रेग्मीलाई नियुक्त गरेको हो। यस्तै बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले दिएको राजीनामा स्वीकृत गरेको छ। प्राधिकरणको जिम्मेवारी तत्कालका लागि पूर्व अर्थसचिव युवराज भुसाललाई दिने निर्णय बैठकले गरेको छ। भुसाल काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलका सम्धि हुन्। बैठकले डाक्टर गोविन्द केसीको माग अनुसार तयार पारिएको राष्ट्रिय चिकित्सा शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश अनुमोदन गर्ने निर्णय गरेको छ। डाक्टर केसीको सुझाव र माथेमा प्रतिवेदनमा आधारित रहेर सरकारले अध्यादेश पारित गरेको सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो।
आज मन्त्री परिषदको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमध्ये शङ्कर प्रसाद अधिकारीलाई अर्थ मन्त्रालयमा सचिवको रूपमा पदस्थापन गरिएको छ। महेन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोगमा, लोकदर्शन रेग्मीलाई मुख्य सचिव र मधुप्रसाद रेग्मीलाई शिक्षा, मोहन कृष्ण सापकोटालाई गृह र रेशमीराज पाण्डेलाई सामान्य प्रशासन, युवक ध्वज जीसीलाई वन, प्रकाश माथेमालाई पशुपन्छी मन्त्रालयमा चाहिँ पदस्थापन गरिएको छ भने विष्णु ओम बादेलाई सहसचिवबाट सचिवमा बढुवा गरिएको छ। शिक्षा सचिव ज्यूको स्वैच्छिक राजीनामा स्वीकृति भएको छ। भूतपूर्व, अब भूतपूर्वै भन्नु पर्यो, भूकम्प पुनर्निर्माण प्राधिकरणका चाहिँ सीईओ डाक्टर गोविन्द पोखरेलको राजीनामा स्वीकृति भएको छ। त्यसपछि अरू केही निर्णयहरू, यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका स्थित भूकम्प पीडितको लागि गिरानचौर एकीकृत नमुना बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्टर दस्तुर छुट दिने यो व्यवस्था स्वीकृति गरेको छ। नेपाल सरकार र युरोपियन युनियन बीच निर्वाचनको पर्यवेक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय भएको छ। र यो लाइभ स्टक सेक्टर इनोभेसन प्रोजेक्टको लागि विश्व ब्याङ्कबाट $80 मिलियन ऋण सहायता लिने सम्झौता सम्बन्धी वार्ताका लागि यो टोली गठन गर्ने अख्तियारी दिने निर्णय भएको छ।
यसैगरी मन्त्री परिषदले केही सचिवहरूको जिम्मेवारी हेरफेर गरेको सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषदको बैठकले गृह सचिवमा मोहनकृष्ण सापकोटाको सरुवा भएको छ। अर्थमा भने शंकर अधिकारी गएका छन्। मन्त्री परिषदको सोमबारको बैठकले लोकदर्शन रेग्मीलाई मुख्य सचिव नियुक्त गर्दै 3 सचिवको सरुवा गरेको हो। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता गरिएको छ। विभिन्न राजनीतिक दल र स्वतन्त्रका तर्फबाट उम्मेद्वार बन्न चाहने व्यक्तिले 32 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगी उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराउनका लागि विभिन्न दलका प्रतिनिधिहरू कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। यसअघि निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभा चुनावका लागि तोकिएकाले समयमै उम्मेदवारी दर्ता गर्न दलहरूलाई आग्रह गरेको थियो। आयोगले राजनीतिक दलहरूले समानुपातिकतर्फ उम्मेदवारीको बन्द सूची पेश गरेपछि उम्मेद्वारका हकमा पनि निर्वाचन आचार संहिता लागू भइसकेकाले निर्वाचन सफल बनाउन आचार संहिताको पूर्ण पालना गर्न आह्वान पनि गरेको छ। पहिलो चरणमा आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि 32 जिल्लामा शान्तिपूर्ण मनोनयनको दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता भएको जनाएको हो। उम्मेद्वारलाई आगामी 8 गते निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। उम्मेदवारी मनोनयन पत्र दर्ता भएसँगै सबै उम्मेद्वारलाई निर्वाचन आचार संहिता लागू भएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले जानकारी दिनुभयो। आयोगले निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्ने गरी निर्वाचन चिन्ह अङ्कित टोपी, स्टिकर, टी-सर्ट, झोला, ट्याटु, गम्छा जस्ता सांकेतिक सामग्रीको उत्पादन, वितरण र प्रयोगलाई निषेध गर्दै यस्तो कार्य गरेको पाइएमा जफत गरिने समेत चेतावनी दिएको छ। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र मितव्ययी बनाउन निर्वाचन आयोगले निर्वाचन चिन्ह अङ्कित त्यस्ता सामग्रीको उत्पादन, बिक्री, वितरण र प्रयोगमा रोक लगाउने निर्णय गरेको यादवले जानकारी दिनुभयो।
अब यस निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा महिला, दलित, अल्पसंख्यक समुदाय, आर्थिक रूपले विपन्न उम्मेदवारको हकमा धरोटी रकममा 50% छुट दिने व्यवस्था गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। पहिलो चरणको निर्वाचनमा 32,28,889 जना मतदाताले मताधिकारको प्रयोग गर्नुहुनेछ भन्ने हाम्रो तथ्याङ्क छ। प्रदेश सभा सदस्य निर्वाचनको लागि उम्मेदवार हुन सोही प्रदेशभित्रको गाउँपालिका वा नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको निसा पेश गर्नुपर्नेछ। समानुपातिक निर्वाचन प्रणालीको वनसूचीमा नाम समावेश भएको व्यक्ति पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा उम्मेदवार हुन र त्यस्तो व्यक्तिले मनोनयन गर्न नपाइने कानुनी व्यवस्था छ। एक व्यक्तिले एक पटकमा कुनै एक निर्वाचन क्षेत्रका लागि मात्र उम्मेदवारी दिन सक्नेछ। एकभन्दा बढी निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएमा त्यस्ता उम्मेदवारको सबै क्षेत्रको उम्मेदवारी बदर हुने व्यवस्था छ। राजनीतिक दलहरूले यही व्यवस्था अनुसार उम्मेदवारी दिनुभएको छ भन्ने विश्वास आयोगले लिएको छ। आज उम्मेदवारको मनोनयन दर्ता भएपछि आयोगले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवार विरुद्ध उजुरी दिने, उजुरी जाँचबुझ छानबिन गर्ने, उम्मेदवारी फिर्ता लिने कार्य सम्पन्न गरी 74 कार्तिक 8 गते उम्मेदवारलाई निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ।
उम्मेद्वारको मनोनयन पत्र दर्ता भएपछि सबै उम्मेद्वारलाई निर्वाचन आचार संहिता लागू भएको जानकारी गराउन चाहन्छु। राजनीतिक दलको सहमतिको तयार गरिएको निर्वाचन आचार संहिता सबै राजनीतिक दलका उम्मेद्वारहरूले पालन गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित बनाउन मद्दत पुर्याउनु हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। आयोगले आज 77वटा जिल्लालाई लिखित निर्देशन दिँदै निर्वाचन चिन्ह अङ्कित टोपी, टी सर्ट, गम्छा जस्ता साङ्केतिक सामग्रीहरू उत्पादन, बिक्री, वितरण र प्रदर्शन गर्न सख्त निषेध गरेको छ। उम्मेद्वार तथा राजनीतिक दल तथा सबै निकायका निर्वाचनका सरकारवालाहरूले निर्वाचन आचार संहिता अनुकूलको व्यवहार गर्न र गराउन आयोग हार्दिक आह्वान गर्दछ।
यसअघिको निर्वाचनमा आयोगले जारी गरेको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दलका नेता तथा उम्मेद्वारलाई आयोगले स्पष्टीकरण सोधी कारबाही गरेको थियो। आयोगले निर्वाचनका लागि 7 प्रकारका मतपत्र 74 लाख छपाई गर्नुपर्नेमा अहिलेसम्म 12 लाखभन्दा बढी मतपत्र छपाई भइसकेको जनाएको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। सोमबार अन्तराष्ट्रिय ग्रामिण महिला दिवस, प्राङ्गारिक अभियानका लागि साङ्गीतिक अभियान, कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुलाई बजारसम्म पुर्याउन चुनौतीपूर्ण रहेको कृषि राज्यमन्त्री सरिता प्रसाईको भनाई। रौतहटका उखु किसानले भुक्तानी पाएनन्, श्रीराम सुगर मिलले दिपावली र छठमा पनि उखु बापतको भुक्तानी नदिँदा किसान आक्रोशित, पुनः श्रीराम सुगर मिलमा तालाबन्दी गर्ने किसानको तयारी। कृषिको बजेट विकास निर्माणमा पूर्वका 16 जिल्लालाई पठाएको बजेट स्थानीय तहले विकास निर्माणका लागि छुट्याएपछि कृषि कार्यक्रम प्रभावित। कपिलवस्तुमा धान बालीमा फौजी कीराको प्रकोप, फौजी कीराले क्षति पुर्याएपछि किसान चिन्तित। मिथिलाञ्चलको महानपर्व छठ आइतबारदेखि विधिवत रूपमा सुरु, तराईमा पोखरी, नदी, तलाउलाई सरसफाई गर्ने र सिंगारिने कार्य सुरु। पुनर्निर्माण प्राधिकरणको नयाँ कार्यकारी प्रमुख सीईओमा पूर्व सचिव युवराज भुसाल नियुक्त, सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मी नियुक्त, गृह सचिवमा मोहनकृष्ण सापकोटा र अर्थमा शंकर अधिकारीको सरुवा। पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता, आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आह्वान। पहिलो चरणमा आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि 32 जिल्लामा शान्तिपूर्ण मनोनयनको दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी, उम्मेद्वारलाई आगामी 8 गते निर्वाचन चिन्ह प्रदान गर्ने तयारी। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।